सबभन्दा पहिला यो तस्बिर हेर्नुहोस्। यो राष्ट्रपति कार्यालयमा आजै लिइएको ताजा तस्बिर हो, जसमा देखिएका छन् राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड छन्। अन्ततः प्रधानमन्त्री कार्की राजनीतिक दलहरूलाई विश्वासमा लिएर मात्र निर्वाचन सम्भव हुने निचोडमा पुगेकी छन्। यो तस्बिरले त्यस्तै देखाउँछ। उनकै आग्रहमा राष्ट्रपति रामचन्द्र पौडेलले यो भेट गराएका थिए। जेनजी आन्दोलन यता सरकार र राजनीतिक दलहरूबीचको सम्बन्ध तिक्ततापूर्ण देखिन्थ्यो, तर यो तस्बिरले देखाएको छ अब सरकार राजनीतिक दलहरूको पनि साथ लिएर अघि बढ्न चाहन्छ। मङ्गलबार नै अर्को अर्थपूर्ण निर्णय पनि भएको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको सिफारिसमा गृह मन्त्रालयले पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्रकुबेर खापुङ र काठमाडौँ जिल्लाका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई लगाएको स्थान हद पनि फुकुवा गरेको छ। अब उनीहरू काठमाडौँ उपत्यका छाड्न मात्र होइन, विदेश जान पनि पाउँछन्। यो निर्णयपछि चन्द्रकुबेर खापुङले त व्यङ्ग्य गर्दै, कटाक्ष गर्दै सामाजिक सञ्जालमा लेखी पनि सकेका छन्। भदौ 23 गते जेनजी प्रदर्शनकारीमाथि दमनका लागि जिम्मेवार मान्दै आयोगले उनीहरू विरुद्ध स्थान हद तोकेको थियो। उनीहरूबारे यसअघि गरिएको निर्णय उपरका कार्य सम्पन्न भइसकेकाले स्थान हद फुकुवा गरिएको भनेर आयोगको निर्णयमा जनाइएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध तोकेको स्थान हद पनि फुकुवा गर्ने तयारी गरेको बताइएको छ। मङ्गलबार मात्र कानुन मन्त्री अनिल कुमार सिन्हाको नेतृत्वमा एउटा सरकारी टोलीले दलहरूको पार्टी कार्यालयहरू अवलोकन गरेको छ। यस क्रममा त्यो टोली च्यासलमा रहेको एमाले पार्टी कार्यालय हेर्न पनि पुगेको थियो। त्यहाँ मन्त्रीहरूले एमाले महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई लगायतसँग कुराकानी पनि गरे। आज जे जस्ता राजनीतिक घटनाहरू भएका छन् ती सबै जेनजी आन्दोलनपछि पहिलोपल्ट नै भएका हुन्। एमाले पदाधिकारीहरूसितको भेटमा सञ्चार मन्त्री जगदीश खरेलले चुनावको वातावरण बनाउन सरकारले केपी ओली र रमेश लेखकमाथि लगाएको स्थान हद फुकुवा गर्न सक्ने बताएका छन्। मन्त्रीहरूसहितको सरकारी टोलीलाई एमाले महासचिव शङ्कर पोखरेलले सोधेका थिए, तपाईँहरू एकातिर निर्वाचन गराउने भन्नुहुन्छ, अर्कातिर प्रमुख दलका नेतामाथि स्थान हद पनि तोक्नुहुन्छ, यसरी चुनाव हुन्छ त? यसपछि सञ्चार मन्त्री खरेल लगायतले निर्वाचन सफल गराउनका लागि सरकार हदैसम्म लचक हुन तयार रहेको प्रतिक्रिया दिएका थिए। उनीहरूले भनेका थिए, तपाईँहरू चुनावका लागि तयार हुनुहुन्छ भने सरकार हदैसम्म लचिलो हुन पनि तयार छ। यसको अर्थ एमाले चुनावमा लाग्छ भने सरकार केपी शर्मा ओलीमाथि लगाएको स्थान हद फुकुवा गर्न तयार छ। अर्कातिर ओली प्रधानमन्त्री र राष्ट्रपतिसँगको छलफलमा समेत देखिएकाले उनीमाथिको स्थान हद फुकुवा हुन लागेको अनुमान गरिएको छ। सरकार र जाँचबुझ आयोगलाई ललकारे पनि स्थान हदकै कारण जेनजी आन्दोलनपछि ओली उपत्यका छोडेर बाहिर जाने हिम्मत गर्न सकिरहेका छैनन्। उता आजै मात्र काङ्ग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जाँचबुझ आयोगले बयानका लागि बोलाएको छ। आयोगले निर्णय गरेर लेखकलाई पत्र पठाएको छ। यो पत्र बुझेपछि बयान दिन जाने नजाने भनेर निर्णय गर्ने लेखकले बताएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले भने बयान नदिने बताउँदै आएका छन्।